एलिना बहिनीलाई म भन्न चाहन्छु, माफ गर्नुहोला एलिना बहिनी, जब तपाईँहरू पब्लिक फिगर हुनुहुन्छ र तपाईँ जस्तो पब्लिक फिगरले आफूलाई लागेको चोट वा आफूलाई भएको अन्यायको नाममा जसरी मिडियामा आफ्ना कुराहरू सम्प्रेषण गर्नुभएको छ, तपाईँले क्रिया दिइसकेपछि स्वाभाविक प्रतिक्रिया हुन्छ। प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। पब्लिक फिगरले या त त्यो कुरा गोप्य भन्दा गोप्य राख्न सक्नु पर्यो। तपाईँले भनिरहनु भएको छ कि मेरो विषयमा मिडियामा किन बहस हुन्छ, किन चर्को मिडियाबाजी हुनुहुन्छ। तपाईँले यो बुझ्नुपर्छ कि तपाईँले कुनै विषयवस्तु प्रवेश गराइसकेपछि यसको मतलब त्यसलाई छलफलको लागि आमन्त्रण गरेको, पक्ष वा विपक्ष, स्पेसली तपाईँले पक्षमा आफ्नो सपोर्ट खोजेको भन्ने बुझिन्छ। व्यक्तिगत सम्बन्धलाई मिडियामा चर्चाको विषय बनाएपछि जे परिणाम आउनु थियो त्यही भयो। एलिना चौहान बहिनीले अहिले केही समय यता केही मान्छेको फेसबुक प्रोफाइललाई लिङ्क कपी गरेर आफ्नो फेसबुक सञ्जालमा राख्नु भएको छ। योभन्दा अगाडि म तपाईँलाई के भन्छु भने, तपाईँहरूले व्यक्तिगत घटनालाई कतिको डिभोर्स भएको छ, कतिको के भएको छ, यहाँ पूर्व मिस नेपालको पनि भयो, हामीले नाम लिएर भन्यौँ त, त्यो विषयमा बहस गरौँ त, गरेनौँ नि, होइन? किनकि उहाँहरूले त्यो बहस निम्ताउनु भएन। जब मिडियामा आएर यी कुराहरू तपाईँहरूले राखिसकेपछि अरूले बोल्नु हुँदैन भन्ने गैर प्रजातान्त्रिक चिन्तन त लिनु भएन नि। तपाईँले आफ्ना विषयलाई घरका घरायसी मुद्दालाई छरपष्ट पारिदिनु भयो मिडियामा, अनि अरूले बहस नगरेर के मुखमा भोटे ताल्चा ठोकेर वा टेप लगाएर त बस्दैन।
होइन।
अब अर्को कुरो, प्रतिकार गर्ने कानुनी बाटो हुन्छ।
ए हजुर।
तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले सुन्नु त, यस एक्ज्याक्टली, यदि तपाईँ कानुनमा विश्वास गर्नुहुन्छ भने आफू चाहिँ हिंसा विरोधी भएको देखाउने, तर हिंसा पनि गरिरहने यो राम्रो भएन।
ए मिडियामा नबोलेर चाहिँ कानुनमा गएर चाहिँ उहाँले।
र म तपाईँलाई के भन्छु भने एलिना बहिनीले के गर्नु पर्थ्यो भने फल्नाले मेरो चरित्र हत्या गरे भनेर तिनीहरूको लिङ्कलाई फेसबुकमा राखेर ओभर महत्त्व दिएर नगरिकन उहाँ चुपचाप अदालत जानु पर्थ्यो अथवा साइबर क्राइम जानु पर्थ्यो। उनीहरूको लिङ्क राखेर उनीहरूको पनि त प्राइभेसी आयो नि त बाहिर भन्ने मान्छेहरू पनि छन्।
हजुर हजुर
यही कुरा पहिला प्रकाशित गरेर उहाँले कानुनी न्याय खोज्नु भयो भए गजब हुन्थ्यो नि त। उहाँले डिभोर्स गर्नु अगाडि नै यो कुराहरू सार्वजनिक गरिदिए भए हुन्थ्यो।
हजुर।
त्यो बेलामा मान्छेले बहस चलाउन खोजेका थिए, एलिना बहिनी जस्तो राम्रो गायिकालाई यस्तो अत्याचार भयो भन्दा होइन होइन होइन, यो मलाई कुनै कुटपिट भएको छैन, केही पनि भएको छैन, हामी बिच एकदम रामसीताको जोडी जस्तो सम्बन्ध छ, काहीँ दरार छैन भनेर त्यही बेला उहाँले अस्वीकार गर्ने। अहिले आएर त्यही कुरा इस्टाब्लिस गर्न खोज्दा कता कता र्याङको ठ्याङ नमिलेको अनुभूति हुन्छ। केही मान्छेहरू हात दुवैले छाडेका छन्, फरक यति हो, एलिनाले फोटो खिचिन्, सार्वजनिक गरिन्, विष्णुले ल्याएनन्। डिभोर्स भइसकेपछि यो घटनाक्रमलाई मिडियाबाजी गर्नु हुँदैन भन्ने एउटा सहमति, कानुनी सहमति भएर छ, त्यसको उल्लङ्घन भयो भन्ने कुरा छ। अब यहाँनिर के देखियो भने विष्णुको मौनता भनेको आफ्नो जीवनमा छुट्टै रूपमा रमाउने, अब विगतको कथा नपल्टाउने भन्ने पनि हुनसक्छ।
ए हजुर। ए।
अब एलिना बहिनीले यो कुरालाई बारम्बार बारम्बार उठाइरहनु भएको छ। म के भन्छु भने अब हिजो तपाईँहरू पति पत्नी हुनुहुन्थ्यो, आज पति पत्नी हुनु भएन, सामान्य हेलो हाईवाला फ्रेन्ड हुनुहोस्, त्यति पनि हुन सक्नु भएन। चुपचाप आफ्नो